यदि तपाईले प्रयोग गर्ने कुनै सामाजिक सञ्जाल मार्फत यी तस्बिर जस्तै म्यासेज आयो भने अब होसियार हुनुहोस्। तपाईलाई चिट्ठा परेको छ भन्दै आउने यस्ता झुठो म्यासेजबाट तपाई ठगको शिकार बन्न सक्नुहुनेछ। भाइबर, इमो, फेसबुक म्यासेन्जरबाट चिट्ठा परेको सन्देश पठाई आकस्मिक लाभ कर बापत रकम पठाएपछि जितेको रकम पाउने भन्दै आइएमईबाट रकम मगाएर ठग्ने विदेशी गिरोहका 9 जना नेपाली एजेन्टलाई कास्की प्रहरीले नियन्त्रणमा लिएको छ।
यो पहिला के गर्थ्यो भने यो यहाँबाट सिधै पैसा विदेशमा पठाउने, डाइरेक्ट पठाउने र त्यसरी ठगी गरिन्थ्यो। र अहिले चाहिँ विदेशमा बसेर यहाँ एजेन्ट क्रिएट गर्ने र एजेन्ट क्रिएट गरेपछि उनीहरूलाई मोबिलाइज गरेर उनीहरूलाई सर्टेन अमाउन्ट उनीहरूलाई दिने र त्यो पैसा चाहिँ फेरि त्यो विदेशमै पठाउने हिसाबले चाहिँ एजेन्टको रूपमा चाहिँ व्यापक रूपमा यहाँ चाहिँ प्रयोग गरेर चाहिँ यो ठगी नेपालमा अहिले भइरहेको छ।
ठगीको यो शैलीबारे सूचना पाएपछि अनुसन्धानलाई अघि बढाएको प्रहरीले 9 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा पाल्पा नेस्ली गाउँपालिका वडा नम्बर 7 ज्यामिरेका 26 वर्षीय यामबहादुर मगर, धादिङ नेतावती गाउँपालिका वडा नम्बर 1 का 28 वर्षीय ठाकुर गुरुङ, गणेश गुरुङ र 19 वर्षीय मनोज तामाङ रहेका छन्। त्यस्तै धादिङ खनियावास गाउँपालिकाका जेनिस तामाङ र टेकबहादुर तामाङ रहेका छन्। महोत्तरी जलेश्वर नगरपालिका वडा नम्बर 6 बस्ने 24 वर्षीय सङ्गीता मिश्र, महोत्तरीकै मनर नगरपालिका वडा नम्बर 9 बस्ने 35 वर्षीय कमानी तिवारी र सोही स्थानकै 45 वर्षीय योगेन्द्र तिवारी रहेका छन्। उनीहरूले मासिक 30,000 र आइएमईबाट रकम प्राप्त गरेको दिन प्रतिपटक 2,000 लिने गरेको स्वीकार गरेका छन्।
म्यासेजहरू आउँछ भाइबरमा, इमोमा, यो म्यासेज नै तपाईँहरूले पठाउने हो?
होइन, बाहिरबाट आउँथ्यो, साउदीबाट।
बाहिर इन्डियाबाट, साउदीबाट? अनि त्यो पैसा चाहिँ तपाईँहरूले लिने कि साउदी पठाउने हो?
हामीले नेपालकै मान्छेलाई उनीहरूले जसलाई पठायो भने त्यसैले पठाउँथ्यो।
अनि तपाईँहरू चाहिँ बिचमा बसेर कमिसन खाने?
कमिसन पनि हामीलाई तलबमा काम गर भन्यो, हामीले गरेको। त्यस्तो हामीले त्यस्तो केही गरेको होइन, हिसाब किताब सबै क्लियर गरिसकेका छौँ हामीले।
कति दिन्छ नि तलब?
30,000 दिन्छु भन्थ्यो।
30,000 महिनाको?
हजुर हजुर।
अनि प्रति कारोबार पनि दिने हो पैसा?
पक्राउ परेकाहरूले अहिलेसम्म 1 करोड 30 लाख रकम कारोबार गरिसकेको कास्की प्रहरीले बताएको छ। उनीहरूको साथबाट 2,01,000 नगद, केही थान मोबाइल, आइएमईको कार्ड समेत बरामद गरेको छ। अहिले 88 जना नेपाली विभिन्न स्थानमा रहेर विदेशी ठगको एजेन्ट भई काम गरिराखेको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ।
जुन यो ठगी गर्ने क्रममा जुन एजेन्टको रूपमा कार्यरत रहेका जति हामीले अहिले 9जनालाई नियन्त्रणमा लिइसकेका छौँ र त्यो 9जनालाई नियन्त्रणमा लिइसकेपछि लगभग यिनीहरूले चाहिँ अहिलेको लेटेस्ट खोलेको 88जनाको के अरे संलग्नता देखिएको छ। र यसो सरस्वती अनुसन्धानको क्रममा खोल्ने के छ भने यिनीहरू व्यापक रूपमा नेपालका विभिन्न ठाउँहरूमा एजेन्टको रूपमा कार्यरत रहने र यिनीहरूले चाहिँ आफ्नो सडन कमिसन लिएर चाहिँ पैसा विदेश पठाउने काम यिनीहरूले गरिरहेका छन्।
पक्राउ परेका 9 जनालाई ठगी मुद्दा दायर गरी थप अनुसन्धान अघि बढाइरहेको कास्की प्रहरीले जनाएको छ। Suman Dhungana, AP1, Pokhara.